नमस्कार सम्पूर्णमा 2082 साल पुस 16 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा काङ्ग्रेस एमालेबीच चुनावी तालमेलको संकेत शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पार्टीको 15औं महाधिवेशनबारे अनिर्णयको बन्दी बनेको नेपाली काङ्ग्रेसले विघटित प्रतिनिधि सभाको अर्को ठूलो दल नेकपा एमालेसँगको चुनावी तालमेलको गृहकार्य थालेको छ। पार्टी सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच यसबारे अनौपचारिक संवाद अघि बढेको निकटस्थ स्रोतको दाबी छ। निर्णायक शक्ति बन्ने दौडमा रवि शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने काठमाडौँ स्थित नखु कारागारबाट निस्केको 2 साता हुँदैछ। यसबीचमा नेपालको राजनीतिक समीकरणमा ठूलै उथलपुथल भएको छ। बालेन शाह र कुलमान घिसिङ साझा विवेकशील र जेनजी प्रतिनिधिसँगको एकताले रवि लामिछानेलाई केन्द्रीय राजनीतिमा दबदबा बढाउन सहयोग नै गरेको छ। भलै जनताले कति रुचाएका छन् त्यो फागुन 21 को मतदाताले फैसला गर्नेछन्। विवादरहित बनेन बन्द सूची, पुरानालाई पछ्याउँदै रासोपा शीर्षकमा जानकी पाठकले काठमाडौँबाट समाचार लेखेकी छन्। समानुपातिक निर्वाचन प्रणालीको अवधारणा सीमान्तकृत समुदाय, वर्ग र भूगोलका नागरिकको राज्य संयन्त्रमा समावेशी प्रतिनिधित्व गराउने ध्येयका साथ ल्याइएको संवैधानिक व्यवस्था हो। तर राजनीतिक दलहरूले यसपटक पनि विगतकै प्रवृत्तिलाई दोहोर्याउँदै समानुपातिक समावेशिताको मर्ममाथि प्रहार गरेका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मलेसियामा सन् 2026 को अपुग विदेशी कामदार कोटाका लागि आवेदन खुल्ला शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियाले आगामी वर्ष सन् 2026 का लागि अपुग कोटाका लागि करिब 2 महिनाको समय दिएर विदेशी कामदार कोटाको आवेदन खुल्ला गरेको छ। इराक र जापानको रोजगारीबारे श्रम मन्त्रालयको स्पष्टोक्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इराकका लागि नयाँ श्रम स्वीकृति नदिएको बताएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। ठूला र पुराना लोकतान्त्रिक शक्तिले नै देशको नेतृत्व गर्ने हो अध्यक्ष ओली शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। 64 दलले दिए समानुपातिक उम्मेद्वारको बन्द सूची शीर्षकमा समाचार प्रकाशित भएको छ। राजनीतिक स्थिरता र दिगो लोकतन्त्रका पक्षमा निर्वाचन प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय मेलमिलाप आजको आवश्यकता डाक्टर कोइराला शीर्षकमा समाचार प्रकाशित भएको छ। लायन्स क्लबद्वारा न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। अटिजम भएका विद्यार्थीका लागि समावेशी शिक्षा कार्यशाला शीर्षकमा समाचार प्रकाशित भएको छ। भूमिका स्थान 10 धनचौरमा तमु लोसार भव्य रूपमा मनाइयो शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। सत्यनारायणलाई 3 लाख रुपैयाँ सहयोग शीर्षकमा मनु यादव निरजले सिराहाबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। आत्मनिर्भर विकासको सवाल शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। उत्साहभन्दा जिम्मेवारीको राजनीति शीर्षकमा शङ्करमान सिंहले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुशासनप्रति इमान्दारिताको खाँचो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सार्वजनिक पद भनेको जिम्मेवारी हो, त्यसैले पदसँगै जवाफदेहिता आउँछ। जवाफदेहिताको आधार हो पारदर्शिता, सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने व्यवस्था यही मान्यताबाट आएको हो। अभ्यासमा भने मान्यता कमजोर बन्दै गएको राष्ट्रिय किताबखानाको तथ्याङ्कले देखाएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। फागुन 21 को निर्वाचन संविधान र राष्ट्रियताको रक्षा गर्ने निर्णायक घडी शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। राप्रपामा मतदानबाट खस आर्यतर्फ 3 समानुपातिक उम्मेद्वार चयन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेत्रज्योति संघ रौतहट शाखाद्वारा 17 लाख बढीलाई सेवा, 1 लाख बढीको शल्यक्रिया शीर्षकमा समाचार प्रकाशित भएको छ। लायन्स क्लब अफ सैना मैना बोलबमद्वारा मधुमेह परीक्षण शीर्षकमा प्रदीप गेवालीले सैना मैनाबाट समाचार लेखेका छन्। बर्दियाका महिलालाई इलेक्ट्रोनिक अटो रिक्सा सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। चोरीको 65 लाख रकमसहित पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। रासोपाको समानुपातिक सूचीमा कलाकार र सेलिब्रेटी शीर्षकमा समाचार प्रकाशित भएको छ। आबाट आमाको अभिनय प्रतियोगिता हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रवासी जीवनको टिजरमा मानसिक सङ्घर्ष र सपनाको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। NBA volleyball championship police APF new diamond र आर्मी सेमी फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्य नेपाल सेन्ट्रल ओपन दोस्रो दिन राहुल शीर्ष स्थानमा कायमै शीर्षकमा समाचार प्रकाशित भएको छ। किन्डर ओलम्पिक सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। विदेशी लगानी ल्याउन लचिलो बन्दै राष्ट्र बैंक शीर्षकमा तारा पौडेलले काठमाडौँबाट समाचार लेखेकी छन्। वित्तीय सुशासनका लागि अनिवार्य द्वितीय भुक्तानी अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। सानिमा इन्सुरेन्सद्वारा पहिरो प्रभावितलाई सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। 2,43,000 मेट्रिक टन रासायनिक मल वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। महानगरले उठायो 4 अर्ब 21 करोड भन्दा बढी राजस्व शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारियाको सप्तरीमा नयाँ सोरुम विस्तार शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।